अहिले सरकारको नालायकीपनले गर्दा, कुशासनले गर्दा जनतामा व्यापक निराशा छ, असन्तुष्टि छ, आक्रोश पनि व्यक्त भइरहेको छ। यही मौका पारेर इतिहासमा थन्क्याइसकेको राजतन्त्र फेरि बिम्ताउनुपर्छ भनेर लागेका छन्। त्यसको चाहिँ कुनै आधार छैन। बिना आधार उनीहरू उत्साहित भइरहेका छन्। त्यो उत्साहित हुनु निरर्थक छ, किनभने यो अहिलेको असन्तुष्टि चाहिँ व्यवस्थाप्रतिको असन्तुष्टि होइन, यो अहिलेको असन्तुष्टि लोकतन्त्रप्रतिको असन्तुष्टि होइन। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तप्रतिको असन्तुष्टि होइन। यो सरकारले जुन चाहिँ उल्टो गति लिइरहेको छ नि, अधोगतितिर गइरहेको छ नि, यसले गर्दाखेरि चाहिँ अनि जनतामा व्यापक असन्तुष्टि भएको बेलामा धमिलो पानी बनाएर माछा मार्न सकिन्छ कि भनेर लागेका छन्। म बडो प्रष्ट शब्दमा के भन्न चाहन्छु भने त्यो इतिहास भइसकेको छ। अब राजतन्त्र फर्कने कल्पना पनि गर्न सकिँदैन र नेपाली जनताहरू अझ पछिल्लो पिँढी अहिलेको वर्तमान परिस्थिति यथास्थितिवादी सोचका विरुद्धमा त छन्, तर त्यसको अर्थ चाहिँ उनीहरू पछाडि फर्कन चाहँदैनन्, अगाडि जान चाहन्छन्, अग्रगमनतिर जान चाहन्छन्, परिवर्तनतिर जान चाहन्छन्। अझ समुन्नत लोकतन्त्र स्थापना गर्नका लागि चाहिँ उनीहरूले आफ्नो अभिमत प्रकट गरिरहेका छन्। त्यसकारण अहिलेको वर्तमान राष्ट्रिय राजनीतिक परिस्थिति चाहिँ असाध्यै धेरै अन्यलपूर्ण, जटिल र पेचिलो बन्दै गइरहेको छ र त्यो चाहिँ फेरि अन्तर्राष्ट्रिय परिस्थितिको प्रतिबिम्ब पनि नेपालमा परिरहेको छ। किनभने अन्तर्राष्ट्रिय जगतमा पनि उग्र दक्षिणपन्थी सोच हाबी भइरहेको छ र त्यसले चाहिँ संसारैभरि तरङ्ग ल्याइरहेको छ र नेपालमा त्यसको पनि प्रभाव परेको छ। मुख्यतः के भने अहिले जनताहरू चाहिँ अलिकति प्रश्न गरिरहेका छन्, आलोचना गरिरहेका छन्, असन्तुष्टि व्यक्त गरिरहेका छन्, निराश भइरहेका छन्। त्यो निराशाको कारण भनेको चाहिँ सरकारको नालायकीपन, कुशासन, भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्ध चाहिँ उनीहरू खडा छन्। म फेरि पनि के स्पष्ट पार्न चाहन्छु भने यो चाहिँ अग्रगमनका लागि, परिवर्तनका लागि र समुन्नतिका लागि उठाइएका प्रश्न हुन्, व्यवस्थाप्रति होइन। र फेरि जोड दिएर म के भन्छु भने लोकतन्त्रको विकल्प उन्नत समुन्नत लोकतन्त्र हो। लोकतन्त्रको विकल्प पछाडि फर्कने हुन सक्दैन। त्यसकारण राष्ट्रिय राजनीतिक परिस्थितिको कुरा गर्दा अलि जटिल, अलि पेचिलो, अलि तरल तरल हुँदै गएको छ। यो परिस्थितिमा अब जिम्मेवार पार्टीहरूले जिम्मेवारीपूर्वक आफ्ना कार्यक्रमहरू पनि अगाडि ल्याएका छन्। अहिलेको वर्तमान परिस्थितिको संक्षिप्त विश्लेषण यसरी गर्न सकिन्छ। वर्ग दृष्टिकोणमा कमजोरी भएपछि हामीले वर्गतिर फर्कने कुरामा कमी भएको थियो। वर्गीय एउटा सम्बन्ध सुदृढ गर्नका लागि हामी लागिरहेका छौँ र हामी सरकारतिर हामीले ध्यान दिएका छैनौँ, हामीले सरकारको चर्चा चलाएका पनि छैनौँ, कसैसित कुरा गरेका पनि छैनौँ। हामीले पहिला पनि 3 दिन जति स्थगित गरेर केन्द्रीय कामका लागि चाहिँ काठमाडौँ आएका थियौँ। अहिले पनि सोभिएको निर्वाचन पनि भयो होइन, त्यस्तै गरी चाहिँ अरू केन्द्रीय कामहरू पनि हुन्छन् नि, किनभने त्यो अभियानमा चाहिँ हाम्रो अध्यक्ष पनि सामेल हुनुहुन्छ अथवा अध्यक्षकै नेतृत्वमा अभियान चलिरहेको छ। अध्यक्ष उपाध्यक्षहरू सबै चाहिँ जिल्लातिर हुँदाखेरि केन्द्रीय काम पनि चाहिँ अलिकति सुस्त भयो एक। दोस्रो कुरा सोभिएको निर्वाचन पनि भयो। अब तेस्रो कुरा फेरि हामीलाई के लाग्यो त भन्दाखेरि अब अनेक खालका चाहिँ भ्रम सिर्जना गरिरहेका छन् होइन, मान्छेले चाहिँ निराधार हल्ला गरिरहेका छन् होइन, जनतालाई भ्रमित पारिरहेका छन्। अब हामीले चैत्र 24 गते चाहिँ बृहत जनप्रदर्शन र जनसभा गर्ने भनेका छौँ, त्यसलाई चाहिँ अलि अगाडि पनि ल्यायौँ 15 गते। त्यस कारणले गर्दा पनि अब काठमाडौँमै गएर अलिकति त्यसको पनि तयारी गर्ने र साथसाथै केन्द्रीय कामलाई पनि अलि व्यवस्थित गर्ने भन्ने हिसाबले हामी आएका हुन्। फेरि त्योलाई निरन्तरता दिइन्छ।
15 गतेपछि फेरि अभियानलाई निरन्तर दिइन्छ। तयारी घनीभूत ढङ्गले भइरहेको छ। अब समाजवादी मोर्चाका नामबाट चाहिँ अब हाम्रो 15 गते जनप्रदर्शन र जनसभा हुँदैछ। त्यसमा चाहिँ हाम्रो पार्टीको तर्फबाट पनि धेरै राम्रो तयारी भइरहेको छ र अन्य पार्टीहरूले नि मैले बुझेसम्म राम्रो तयारी गरिरहेका छन्। एकीकृत समाजवादी पार्टी अनि त्यसपछि नेपाल कम्युनिस्ट पार्टी सी, त्यसै गरी चाहिँ जनता समाजवादी पार्टी सबैले अत्यन्त ठुलो महत्त्वका साथ, प्राथमिकताका साथ यसको तयारी गरिराख्नु भएको छ। होइन, त्यो हाम्रो त पूर्व निर्धारित हो होइन, उनीहरूले पछि राखे भन्ने सुनियो। हाम्रो त्योभन्दा पहिला उनीहरूले राख्ने कुराको हामीलाई कुनै जानकारी पनि थिएन होइन। हामीले त्यसरी एकै दिन पार्ने कुरा पनि होइन। हामी फेरि परिस्थितिलाई अलिकति उत्तेजित बनाउने होइन, परिस्थिति भड्कन नदिने गरी चाहिँ हामी कार्यक्रम गर्छौँ। हाम्रो कार्यक्रम साँच्चीकै व्यवस्थित होइन, शालीन, भद्र हुनेछ, स्तरीय हुनेछ। किनभने यो कार्यक्रम हाम्रो तात्कालीन हिसाबले जनतामा देखिएको निराशा होइन, असन्तुष्टि, आक्रोश को पनि सम्बोधन गर्ने, त्यसका साथसाथै यो तात्कालिक हिसाबले, कार्यनैतिक हिसाबले नै यसको महत्त्व छ र रणनैतिक हिसाबले पनि यसको धेरै महत्त्व छ। किनभने हामीले संविधानमा प्रस्तावनामा के भनेका छौँ भनेदेखि लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेका छौँ। हामीले प्रारम्भिकीमा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। यो चाहिँ समाजवादको आधार तयार पार्ने एउटा प्रस्थान बिन्दु पनि हो। यो चाहिँ यसले एउटा फाउन्डेसन पनि तयार पार्नुपर्छ। तात्कालीन रूपमा अहिले देखेका विकृति विसङ्गतिहरू का विरुद्धमा पनि हो र जसले चाहिँ नेपाली जनतालाई भ्रमित पार्न दुष्प्रयत्न गरिरहेका छन् त्यसको चिरफार पनि हो र दीर्घकालीन रूपमा चाहिँ समाजवादी क्रान्तिको आधार तयार पार्ने एउटा प्रस्थान बिन्दु पनि हो। त्यसकारण यो बहुआयामिक महत्त्वको छ। 15 गतेको कार्यक्रम एउटा सामान्य जाने मानेको जस्तो चाहिँ जनप्रदर्शन र जाने मानेको जस्तो चाहिँ सभा होइन। किनभने हामीले अघिल्लो उसमा तपाईँलाई पनि थाहा होला, अघिल्लो यो अभियानमा हामीले के भनेका थियौँ भने यो अभियान पार्टीको रूपान्तरण त हुँदै हो, पार्टीको शुद्धिकरण पनि हो, त्यति मात्रै नभएर यो राज्यको शुद्धिकरण पनि हो र राज्यको शुद्धिकरण मात्रै नभएर यो चाहिँ आन्दोलनको पनि शुद्धिकरण हो। हामीले आन्दोलनका नि रूप फेर्न चाहिँ कोसिस गरिरहेका छौँ। रूपमा हेर्दा त फेरि यो जनप्रदर्शन जनसभा भने जस्तो देखिन्छ, यसमा नयाँ छ। जस्तो हाम्रो अभियान त पहिला नै अभियानै भनिन्थ्यो, त्यो अभियान चाहिँ अहिले बहुआयामिक खालको छ। हामी अभियानमा बिहान 5 बजेदेखि कहिलेकाहीँ त बिहान बेलुका 10 बजेसम्म निरन्तर जनतासित भेटघाट, शहीद परिवारसित भेटघाट, घाइते, अपाङ्ग, राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्ति व्यक्तित्वहरू होइन, कवि, कलाकार, साहित्यकार, यी सबैसित चाहिँ हामी भेटिरहेका छौँ। किन भेटिरहेका छौँ त भन्दाखेरि विचार कहाँबाट आउँछ भनेपछि विचार आउने भनेको वर्ग सङ्घर्ष, उत्पादनका निमित्त सङ्घर्ष, वैज्ञानिक प्रयोग र अन्तिम अर्थमा विचार चाहिँ आकाशबाट खस्ने पनि होइन, धरतीबाट उम्रिने पनि होइन। विचारको स्रोत भनेको जनता हो, शक्तिको स्रोत पनि जनता हो, विचारको स्रोत पनि जनता हो। त्यो विचारको स्रोत जनता भएको हुनाले हामी जनतासित हाम्रो अलिकति पातलो भएको सम्बन्धलाई अलि गाढा, हाम्रो अलिकति खुल्कुलो भएको चाहिँ हाम्रो वर्गीय सम्बन्धलाई अलि मजबुत पार्ने। किनभने अब यथास्थितिमा देश अडिन सक्दैन होइन, नवयुवा नवयौवनाहरूका चाहनाहरू पुरा गर्नका लागि चाहिँ यथास्थितिबाट हामी अगाडि बढ्नै पर्छ, नयाँपन दिनै पर्छ। एक प्रकारको चाहिँ अहिले विकृति र विसङ्गतिले भरिएको एउटा जमेको पोखरी जस्तो भएको छ। र हुनुपर्ने चाहिँ कस्तो हो त भने पार्टी नै पनि हुनुपर्ने कस्तो त भन्दाखेरि गडगडाएर बग्ने भोटेकोशी नदी जस्तो होइन, त्यो चाहिँ हुनुपर्ने अहिले चाहिँ जमेको पोखरी जस्तो भइरहेछ। देशमा पनि त्यही विकृति र विसङ्गति भरिएका छन्। यसलाई चिर्ने एउटा रामबाण के हुनसक्छ त, यसलाई चिर्ने औषधि के हुनसक्छ त भनेर हामीले सोद्धाखेरि जनता नै हो यसको औषधि भन्ने हामीले सबभन्दा पहिला त यो श्रृङ्खलाको सुरुवात गर्दाखेरि कार्यालयको बैठक बस्यौँ।
त्यसपछि स्थायी समितिको बैठक बस्यौँ। स्थायी समितिको बैठक बसेपछि हामीले सातै प्रदेशमा अर्थात् सबै प्रदेशहरूमा हामीले परामर्श बैठकहरू बस्यौँ। त्यो परामर्श बैठकले पनि धेरै खजानाहरू हामीलाई दियो। अनि त्यो परामर्श बैठकको अनुभवसहित हामीले केन्द्रीय समितिको बैठक बस्यौँ। केन्द्रीय समितिको बैठक बसेर हामीले चाहिँ धेरै महत्त्वपूर्ण योजनाहरू बनाएका छौँ। जस्तो सबभन्दा बढी जोड दिएर त हामीले के गर्यौँ त भन्दाखेरि समाजवादी क्रान्तिको आधार तयार पार्ने भन्यौँ। त्यसका लागि सबभन्दा मुख्य विचारधाराको विकास, समाजवादी विचारधाराको विकास, अर्थतन्त्रको विकास। अर्थतन्त्रको विकास भन्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि रोजगारीको सिर्जना, अनि त्यसपछि रोजगारीको सिर्जना गर्ने क्रमसँगै गरिबी हटाउने, गरिबी हट्ने क्रमसँगै जनताको जीवनस्तर उठ्छ। जनताको जब जीवनस्तर उठ्दै जान्छ नि, जनता सकारात्मक हुँदै जान्छन् अनि सामूहिक प्रगतिको एउटा भावना जागृत हुन्छ। त्यही भावना जागृत गर्नका लागि पनि हामीले यो अभियान पनि गर्दैछौँ र त्यसको सङ्केन्द्रण अभिव्यक्ति चाहिँ अब हामीले यो 15 गतेको जनप्रदर्शन मार्फत दिँदैछौँ। हाम्रो नेपालको समाजवाद कस्तो हुन्छ त? समाजवाद त सबैले भन्छन्, समाजवाद राम्रो व्यवस्था हो, दुनियाँको सबैभन्दा सुसंस्कृत सुसभ्य व्यवस्था समाजवाद हो। समाजवाद भन्दा अर्को यो दुनियाँलाई चाहिँ अगाडि बढाउने व्यवस्था छैन, किनभने समाजवादमा न्याय र निष्पक्षता हुन्छ, त्यो नैसर्गिक मान्यता हो। त्यो समाजवाद लागू गर्नका लागि हामीले अब त्यसको तयारीमा जाँदैछौँ। अर्थात् मैले के भन्दै थिएँ त भन्दाखेरि समाजवाद सबैले भन्छन्, काङ्ग्रेसले नै भन्छ, हाम्रो संविधानमा नै लेखिएको छ। अब जनताको समाजवाद, जनताको समाजवाद भन्दाखेरि अझ प्रष्ट रूपमा भनौँ, आधिकारिक शब्दावली भन्दाखेरि वैज्ञानिक समाजवाद, जहाँ अब समाजवाद अर्थात् सबैका लागि समृद्धि, हैन, समाजवाद सबैलाई समानता। वास्तवमा सबभन्दा मुख्य कुरा चाहिँ के हो भने समानता हो। अभावभन्दा पनि असमानता चाहिँ बढी पीडादायी हुन्छ, हैन। फेरि त्यसो भनेर चाहिँ समृद्धि भएन भने पनि हुँदैन, हैन। त्यसकारण समाजवाद अर्थात् समृद्धि उद्देश्य, हैन, यो रणनैतिक उद्देश्य हो, यो दीर्घकालीन उद्देश्य हो। यो दीर्घकालीन उद्देश्य पुरा गर्नका लागि तत्कालको राष्ट्रिय राजनीतिक परिस्थितिमा देखिएका चाहिँ जुन परिदृश्यहरू छन्, हैन, त्यसलाई चाहिँ चिरफार गर्दै जनतालाई स्पष्ट दिशानिर्देश पनि गर्ने र फेरि एउटा समाजवादको मार्ग चित्र पनि प्रस्तुत गर्ने र विसङ्गति र विकृतिका विरुद्ध खबरदारी पनि गर्ने। अर्थात् सरकारले जुन कुशासन लादिरहेको छ जनतामाथि, सेवा प्रवाह शून्य छ, हैन, अराजकता छ भनौँ, साँच्चै भन्नुहुन्छ भने हामीले झापादेखि यो चितवनसम्म जे देख्यौँ त्यहाँ मधेसमा सबभन्दा बढी उत्पीडन छ, सबभन्दा बढी महिलाहरू चाहिँ त्यहाँ बलात्कारको शिकार भएका छन्, हैन, त्यहाँ चाहिँ महिला हिंसा चरम छ। त्यसै गरी त्यहाँ अमानवीय व्यवहार भइरहेको छ। डोम, चमार, दुसाध, मुसहरलाई तपाईँले भर्खरै भन्नुभएको छ नि, बडो दर्दनाक र बडो सुन्नै गाह्रो हुने खालको, होइन। कसैलाई चाहिँ एउटा चाहिँ धर्मभिरुहरूलाई चाहिँ एउटा यज्ञ गर्नु पर्यो रे भनेर दलितहरूको घरै उठाइदिने, डोजर लाएर गर्ने हामी कल्पना गर्न सक्छौँ। त्यो माटो पनि अपवित्र हुने भन्ने योभन्दा निकृष्ट सोच, योभन्दा गए गुज्रेको सोच त केही हुन सक्दैन, होइन। त्यस्ता खालका कुराहरू पनि छन्। यी सबैको निदान गर्नका लागि अब वास्तवमा पहिलो कुरा त हामीले समस्या के के छन्, होइन, भन्ने कुरा धेरै राम्रोसित पहिचान गर्न खोज्दैछौँ र समस्याको पहिचान भएपछि अनि त्यसको समाधानका लागि र हामीलाई के लाग्छ भने समस्या छ, असाध्यै जटिल समस्याहरू छन्, होइन। र जुन संविधान जारी गरेका छौँ यसमा जनताका हक अधिकारलाई हामीले सुनिश्चित गर्न कोसिस गरेका छौँ, तर अब यतिले पुग्दैन, अब अगाडि जानुपर्छ। र अगाडि जानका लागि यो देखिएको अस्थिरता, विकृति, विसङ्गति हटाउनका लागि, यो भ्रष्टाचारको अन्त गर्नका लागि हामीले चाहिँ के भनेका थियौँ भने पहिले पनि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली लागू गर्नुपर्छ, जसले मात्रै चाहिँ यो अस्थिरता, होइन, अराजकताको अन्त्य गर्छ भनेका थियौँ। अब हामी त्यो नारालाई चाहिँ, त्यो प्रस्तावलाई चाहिँ बडो व्यवस्थित ढङ्गले, बडो प्रष्ट ढङ्गले अगाडि बढाउँदैछौँ।
त्यसो भयो भने 5 वर्षसम्म ढुक्क उसले जनतालाई चाहिँ स्ट्रङ ह्यान्ड भन्छ नि, अलिकति बलियो हातसहित चाहिँ उसले सुशासन पनि दिन सक्छ, भ्रष्टाचारको अन्त्य पनि गर्न सक्छ। र त्यसको साथसाथै हामीले निर्वाचन प्रणालीमा पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेका छौँ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली हामीले किन भन्यौँ त भन्दाखेरि भ्रष्टाचारको सबैभन्दा ठुलो स्रोत, मुख्य स्रोत भनौँ न, यो निर्वाचन पनि हो। निर्वाचनमा चाहिँ पैसा खर्च गर्नुपर्छ, निर्वाचनमा पैसा खर्च गरेर जितेर आइसकेपछि फेरि चाहिँ पैसा कमाउनुपर्छ भनेपछि यो त भ्रष्टाचारको त अन्त्य नै नहुने भयो। र फेरि यो भ्रष्टाचार भन्ने कुरा चाहिँ पैसासित मात्रै सम्बन्धित कुरा छैन, यो बजेट मात्रै होइन। भ्रष्टाचार भनेको राष्ट्रियता पनि हो, भ्रष्टाचार भनेको राष्ट्रिय सुरक्षा पनि हो। भ्रष्टाचारले चाहिँ जब गाँच्दै लैजान्छ, भ्रष्टाचार जब बढ्दै जान्छ, त्यसो भएपछि राष्ट्रको साख गिर्दै जान्छ। अहिले सब सम्पत्ति शुद्धिकरण लगायतका कुराहरूमा चाहिँ ग्रे लिस्टमा परेको छ नि हाम्रो देश, होइन? भ्रष्टाचारको सबभन्दा बढी भ्रष्टाचार हुने देशहरूमध्येमा पर्छ। यी सबै कुराले अन्तत के गर्छ भन्नुहुन्छ भनेदेखि अन्तत देशलाई कमजोर पार्छ, होइन? अरूले पनि यसैमा खेल्छन्, उनीहरूले नि गर्छन्, तर फेरि हामी चाहिँ अलिकति हाम्रो जुन भूराजनीतिक स्थिति छ, होइन, फेरि शक्तिशाली राष्ट्रहरूले चाहिँ आफूले त जम्मै थोक उनीहरूलाई जायज हुन्छ, हामीले गरे चाहिँ जायज हुँदैन र भोलि यही बहानामा अझ हामीलाई थप कमजोर बनाउने, होइन, कुरा पनि हुन्छ। त्यसकारण यो भ्रष्टाचार भनेको चाहिँ राष्ट्रका लागि धेरै नराम्रो कुरा हो। सुशासन कायम गर्ने साँच्चीकै कसैको दृढ अठोट छ भने त्यो चाहिँ यो 15 गतेको कार्यक्रम साँच्चीकै बहुआयामिक महत्त्व छ। यसले चाहिँ बहुआयामिक अर्थ र औचित्य साबित गर्ने गरी चाहिँ यो कार्यक्रम सम्पन्न हुँदैछ। बरु तपाईँको यो लोकप्रिय चाहिँ मिडिया मार्फत म के भन्छु भने समस्त नेपाली जनतालाई अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब एकै ठाउँमा जम्मा हौँ र गगनभेदी नाराका साथ सरकारलाई पनि खबरदार गरौँ। हामीलाई चाहिँ यो नेपाली जनताले रगत बगाएर ल्याएको व्यवस्थाका विरुद्ध जो हरकत भइरहेको छ यो हामी सुन्न पनि चाहँदैनौँ।